नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनुहोला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। पछिल्लो समय नेपाली समाजमा पनि भ्यालेन्टाइन डे मनाउने होडमा नेपाली युवा युवतीहरू निकै अगाडि देखिएका छन्। भ्यालेन्टाइन डेको दिन आफूलाई मन परेका युवा युवतीलाई प्रेम प्रस्ताव राख्ने गरिन्छ। आउनुहोस् आज हामी भ्यालेन्टाइन डेमा कुन राशिलाई कुन राशीकालाई कसरी प्रपोज गर्ने भन्ने विषयमा चर्चा गर्दैछौँ। सुरुमा मेष राशि। मेष राशि भएका व्यक्तिहरू धेरैजसो सिंह राशिप्रति आकर्षित देखिन्छन्। यो आकर्षण तत्कालको लागि बढी स्वप्नशील हुन्छ। लामो समयको लागि भने मेष राशिको जोडी मकर या कुम्भ राशिसँग सकारात्मक मानिन्छ। मेष राशिका व्यक्तिहरूले प्रेम प्रस्ताव राख्दा बिहानको समय रोज्नु उपयुक्त हुन्छ। धेरैजसो युवा बेलुकी पख प्रेम प्रस्ताव राख्छन्। यो मेष राशिको लागि भने लाभदायक हुँदैन। मेष राशि सूर्यसँग सम्बन्धित भएकाले सूर्योदयसँगै प्रेम प्रस्ताव राख्नु उपयुक्त मानिन्छ। मन्दिरमा पूजा गर्ने निहुले भेट्नु दुवैका लागि निकै राम्रो मानिन्छ। मेष राशि भएका व्यक्तिले प्रेम प्रस्ताव राख्दा अनिवार्य रूपमा रातो रङको कुनै एउटा वस्त्र धारण गर्नुपर्छ। भेटमा पूर्व दिशा फर्किएर प्रपोज गर्दा यसको प्रभाव बढी हुन्छ। आफ्ना प्रियजनलाई लिएर डेटिङमा जाने हो भने उज्यालो र एकान्त ठाउँ रोज्दा प्रेममा सफलता प्राप्त हुने मान्यता राखिन्छ। वृष राशि। यो राशिका लागि प्रेम गर्न सर्वाधिक उपयुक्त राशि कन्या हो। वृष राशिका व्यक्तिहरूले मिथुन, वृश्चिक तथा मकर राशिका व्यक्तिहरूसँग प्रेम प्रस्ताव अगाडि बढाउन सक्छन्। वृष राशि भएका व्यक्तिहरूले सूर्य उदय भएको 4 घण्टाभित्र प्रेम प्रस्ताव राखिसक्नुपर्छ। प्रेम बसिसकेका व्यक्तिहरूले पनि आफ्नो भ्यालेन्टाइन प्रति बिहान 6 बजेदेखि 10 बजेभित्र नै प्रेम दर्शाउनुपर्छ। यो राशिका व्यक्तिहरूको बोलीको प्रभाव कम हुने भएकाले प्रत्यक्ष भेट्नुभन्दा विद्युतीय सञ्चार माध्यम मार्फत प्रपोज गर्नु बढी प्रभावकारी हुन्छ। फोनबाट प्रेम प्रस्ताव राख्दा पश्चिम दिशा फर्किएर छोटो मिठो भाषा प्रयोग गरी उपयुक्त हुन्छ। भ्यालेन्टाइन कार्ड दिँदा चाहिँ चाँदीको रङको वा चाँदीको फ्रेम भएको उपहार प्रदान गर्नु उपयुक्त मानिन्छ। रेस्टुरेन्ट जाँदा गोलो आकारका गुलिया परिकार खानु उपयुक्त हुन्छ। यसले प्रेममा विश्वास जागृत गराउँछ। डेटिङ स्पटमा प्राकृतिक सौन्दर्यले भरिपूर्ण स्थानहरू उपयुक्त मानिन्छ। यो राशिका व्यक्तिले आफ्नो भ्यालेन्टाइनलाई माया व्यक्त गर्न बोलीभन्दा बढी व्यवहार प्रदर्शन गर्नु उपयुक्त मानिन्छ। मिथुन राशि। यो राशिको तुला राशिसँगको केमिस्ट्री उत्तम हुन्छ। यद्यपि यो राशिका व्यक्तिहरूको प्रेम धनु, वृष र मीन राशिसँग पनि राम्रो हुने देखिन्छ। मिथुन राशिका व्यक्तिहरूले बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्मको समयमा अथवा बेलुकी सूर्यास्त आएपछि प्रेम प्रस्ताव राख्नु उपयुक्त मानिन्छ। यो राशिका व्यक्तिले हरियो वा निलो रङका वस्त्रको प्रयोग गरी उत्तर फर्किएर सार्वजनिक रूपमा उद्घोष गर्दै प्रस्ताव राख्नुपर्छ। यो शैलीको प्रस्ताव उनीहरूको भ्यालेन्टाइनले रुचाउने देखिन्छ। मिथुन राशिका व्यक्तिले उपहार दिँदा चलायमान आवाज निस्किने, बत्ती बोल्ने सामग्री दिए सजिलै आफ्नो भ्यालेन्टाइनलाई प्रभाव पार्न सकिन्छ। डेटिङ स्पटका लागि मेला, सिनेमा हल जस्ता भरिभराउ स्थल वा फल फल्ने बगैँचा रोज्नु उत्तम मानिन्छ। कर्कट राशि। केही टेढो चाल चल्ने राशिका रूपमा चिनिने कर्कट राशिका लागि वृश्चिक राशि भएका व्यक्ति सर्वोत्तम हुन साबित हुन सक्छन्। त्यसबाहेक पनि मेष र कुम्भ राशि भएका व्यक्तिहरूसँग पनि प्रेम गर्दा फरक पर्दैन। यो राशिका व्यक्तिले सेतो, खैरो अथवा निलो रङको वस्त्र लगाएर पूर्व दिशातर्फ फर्किँदै दुई अर्थ लाग्ने शब्द प्रयोग गरी प्रपोज गरे सकारात्मक उत्तर आउने बताइन्छ। उपहार दिँदा पनि अनौठो आकार प्रकारका जनावरको मूर्ति अथवा अध्ययन सामग्री दिनु उपयुक्त मानिन्छ। क्यालकुलेटर, मोबाइल वा कम्प्युटर जस्ता उपहार पनि उपयुक्त मानिन्छन्। डेटिङ स्पटका लागि तलाउ, पोखरी तथा खोला, नदी वा जनावर भएका स्थानमा जानु उपयुक्त मानिन्छ। सिंह राशि। यो राशि भएका व्यक्तिका लागि मेष राशिसँगको प्रेम सर्वोत्तम मानिन्छ। यद्यपि सिंह राशिका व्यक्तिहरूको प्रेम सिंह राशिकै व्यक्तिहरूसँग पनि सफल हुने देखिन्छ। सिंह राशिका व्यक्तिले प्रेम प्रस्ताव राख्दा मध्याह्न 12 बजेदेखि 3 बजेसम्मको समय छान्नु उपयुक्त हुन्छ। प्रेम प्रस्ताव इमेल वा कुनै पनि इलेक्ट्रोनिक्स डिभाइसको सहायताले गर्नु फलदायी हुन्छ। यद्यपि इमेल वा सन्देश पठाउन भने 12 देखि 3 बजे बीचको समय नै छान्नुपर्छ। प्रेम प्रस्ताव राख्दा वा लेख्दा गाढा रातो।
गाढा निलो तथा गाढा सुन्तला रङको पहिरन लगाएर दक्षिण दिशातर्फ फर्कन उपयुक्त मानिन्छ। भेटेर प्रस्ताव राख्ने हो भने सैनिक झैँ सिधा उभिएर आत्मविश्वासका साथ आँखामा आँखा जुदाएर प्रेम प्रस्ताव राख्नुपर्दछ। भेटघाटको लागि रेस्टुरेन्टका रफ रूपमा बस्नु वा अग्लो स्थानमा रहेको प्राकृतिक सौन्दर्यले भरिएका स्थान रोज्नुपर्छ। कन्या राशि भएका व्यक्ति कोमल हुन्छन्। यस्ता व्यक्तिले वृष राशि भएका व्यक्तिहरूसँग सम्बन्ध बढाउनु राम्रो मानिन्छ। कन्या राशिकोसँग तुला, धन तथा मीन राशिसँग पनि हुँदा प्रेमले सफलता पाउने गर्छ। यो राशि भएका व्यक्तिले प्रेम प्रस्ताव राख्दा मध्याह्न 3 बजेदेखि साँझ 6 बजेको समय रोज्नु उपयुक्त मानिन्छ। चन्द्रमा र बुध ग्रहको प्रभावका कारण यी राशि भएकाहरूले हरियो वा सेतो रङका वस्त्र धारण गर्नु उपयुक्त मानिन्छ। आफूलाई मनपर्ने रङको कपडामा प्रेमका शब्दहरू लेखेर पश्चिम दिशा फर्किएर दिए प्रेम प्रस्ताव स्वीकार हुन सक्छ। उपहारका लागि काठले बनेका सामग्री दिनु प्रभावकारी मानिन्छ। डेटिङ स्पटको लागि फन पार्क जस्ता बालबालिका खेल्ने स्थान रोज्नु राम्रो हुन्छ। तुला राशिका लागि सर्वाधिक प्रिय राशि मिथुन हो। मेष र मकरसँगको प्रेम सम्बन्ध पनि सकारात्मक मानिन्छ। यो राशि भएका व्यक्तिले प्रेम प्रस्ताव राख्ने उत्तम समय साँझ 6 बजेदेखि 9 बजेसम्म मानिन्छ। बिहानै प्रेम प्रस्ताव राख्ने हो भने आफ्नो शयन कक्षको पूर्व उत्तर कुनामा फर्किएर म्यासेज वा अन्य विद्युतीय सञ्चार माध्यम प्रयोग गर्न सकिन्छ। प्रेम प्रस्ताव राख्दा सुन्तला वा कलेजी रङका पहिरन लगाएर प्रेम सफल हुने सम्भावना बढी मानिन्छ। उपहारका लागि अर्ध तरल पदार्थहरूबाट बनेका सामग्रीहरू जस्तै स्याम्पो, तेल, क्रिम, लोसन आदि प्रभावकारी मानिन्छ। डेटिङ स्पटको लागि खुल्ला जमिनमा बसेर दुःख सुख साटेर आगामी जीवन सुखमय गराउने भन्ने विषयमा छलफल गरेर मनाउन सकिन्छ। वृश्चिक, यो राशिका लागि कर्कट राशि उपयुक्त मानिन्छ। यसबाहेक सिंह र कन्या राशि भएका व्यक्तिहरूसँग पनि वृश्चिक राशिको सम्बन्ध गाढा हुन सक्छ। गुलाबी र सेतो रङको पहिरन लगाएर पूर्व दिशामा फर्किएर प्रेम प्रस्ताव राख्नुपर्छ। यो राशि भएका व्यक्तिहरूले कुनै पनि माध्यम प्रयोग नगरी सिधै प्रस्ताव राख्न सक्छन्। प्रेम प्रस्ताव राख्ने समयका हकमा सूर्यास्त बढी प्रभावकारी हुने गर्छ। उपहारमा मनोरञ्जनका सामग्रीहरू दिनु राम्रो मानिन्छ। भ्यालेन्टाइन कार्डका रूपमा सेलिब्रेटीहरूका तस्बिर छापिएका चम्किला सेता तथा गुलाबी गोलाकार कार्ड प्रयोग गर्दा सकारात्मक ग्रहण हुन सक्छ। डेटिङ स्पटका रूपमा प्रियजनलाई फिल्म हल, कन्सर्ट, डिस्को जस्ता ठाउँमा लान सकिन्छ। धनु राशि आज्ञाकारी भएकाले कुम्भ राशिसँगको प्रेम सम्बन्ध निकै राम्रो मानिन्छ। त्यसबाहेक मेष र सिंह राशि भएका व्यक्तिहरूसँग अफेयर चलाउँदा पनि सकारात्मक परिणाम आउनेछ। सूर्यास्त हुने समयमा दक्षिण दिशातर्फ फर्किएर फोनका माध्यमबाट प्रेम प्रस्ताव राख्नु सबैभन्दा प्रभावकारी हुन्छ। सो समयमा धनु राशिले पहेँलो रङको कुनै एउटा पहिरन लगाएको हुनुपर्छ। यसरी प्रस्ताव राख्दा फोनलाई दुई हातले समाउनुपर्छ। यदि आफ्नो प्रेमप्रति निकै विश्वास छ भने आफ्नो भ्यालेन्टाइनको दुई हात समाएर झुकेको शिरले प्रेम प्रस्ताव राख्नुपर्छ। बाँस अथवा कागजले बनेका सामग्रीहरू उपहार दिँदा निकै माया प्रगाढ हुनेछ। डेटिङ स्पटको लागि दुबो भएका बगैँचा तथा पहेँला रङका फूल भएको ठाउँ रोज्नुपर्छ। मकर, अस्थिर यो राशिका व्यक्तिको लागि मेष राशिका व्यक्ति सर्वोत्तम मानिन्छन्। त्यसबाहेक कन्या र कर्कट राशिसँगको सम्बन्धले पनि फरक पार्दैन। यो राशि भएका व्यक्तिले प्रपोज गर्दा रातिको समय पश्चिम दिशा फर्किएर कुरा घुमाउँदै प्रपोज गरे बोलीको प्रभाव बढ्नेछ। भेटेर प्रपोज गर्ने हो भने कालो अथवा निलो रङको वस्त्र कुइनासम्म ढाकिने गरी धारणा गरी प्रपोज गरे त्यो अविस्मरणीय हुनेछ। यो राशिमाथि पनि शनि ग्रहको प्रभाव भएकाले गिफ्टका रूपमा इलेक्ट्रोनिक्स चिजहरू प्रयोग गर्दा बल आफ्नो पोल्टामा पर्न सक्छ। त्यस्तै डेटिङ स्पटका लागि अत्याधुनिक प्रविधि भएका स्थानहरू जस्तै सपिङ मल तथा विदेशीका स्थानहरू रोज्नु नै उचित हुन्छ। कुम्भ राशि अलिकति अल्छी स्वभाव भएको राशिका रूपमा चिनिने भएकाले कुम्भ राशिले तुला राशिका व्यक्तिहरूसँग प्रेम सम्बन्ध गाँस्नु सुमधुर मानिन्छ। त्यसबाहेक वृष र कर्कट राशि पनि कुम्भका लागि उपयुक्त मानिन्छ। यो राशि भएका व्यक्तिहरूका लागि प्रपोजको समय रातिको हो। प्रपोज गर्दा निलो रङको वस्त्र धारण गरी आफ्नो भ्यालेन्टाइनलाई भेटेरै उत्तर फर्किएर सामान्य तरिकाले दायाँतर्फको कानमा सुटुक्क प्रपोज गरे मायाको गोप्यता रहन्छ। फागुन महिना कुम्भ राशिको लागि निकै उत्कृष्ट हुने भएकाले पनि भ्यालेन्टाइन डेमा प्रपोज गरे खेर जाँदैन। गिफ्टका रूपमा चार कुने ढुङ्गामा आफ्नो भ्यालेन्टाइनको नाम वा चित्र कोरेर प्रदान गर्न सके निकै राम्रो हुनेछ। डेटिङ स्पटका रूपमा आफ्नो घरदेखि दक्षिण वा उत्तरतर्फ जानुपर्ने हुन्छ। कपास वा परालबाट तयार गरिएका चकटी वा गुन्द्री रोज्न सके आगामी दिनको यात्रा अटुट रहने विश्वास गरिन्छ। र अन्तिममा मीन राशि। सोझो राशिका रूपमा चिनिने मीनको तुलासँग राम्रो सम्बन्ध गाँस्न सक्छ। त्यसबाहेक मिथुन र कन्यासँगको सम्बन्ध पनि उपयुक्त हुन्छ। बिहान सूर्योदय अघि स्नान गरी पूर्व दिशामा फर्किएर जुनसुकै माध्यमबाट प्रपोज गरे पनि त्यसको महत्त्व बेग्लै हुन्छ। यदि भेटेर प्रपोज गर्ने हो भने निधारमा पहेँलो रङको टीका लगाएर अथवा पहेँलो वस्त्र धारणा गरी नम्र स्वरमा प्रपोज गरे यो राशिको भ्यालेन्टाइनहरू आकर्षित हुन्छन्। गिफ्टका रूपमा देवी देवताका मूर्ति तथा सुन र तामाले बनेका औँठीहरू दिए दुई धड्कनको सम्बन्धले गति लिनेछ। डेटिङ स्पटको लागि मन्दिर वरिपरिका क्षेत्र जहाँ धारा वा पानीका स्रोतहरू हुन्छन् त्यस्ता ठाउँमा जान उपयुक्त मानिन्छ। यी त थिए भ्यालेन्टाइन डेमा कुन राशीले कुन राशीकालाई कसरी प्रपोज गर्ने भन्ने एउटा विधि सहितको सामग्री। तपाईँलाई यो सामग्री कस्तो लाग्यो र तपाईँको भ्यालेन्टाइन योजना के छ? आफ्नो विचार कमेन्ट बक्समा व्यक्त गर्नुहोला।